एक याचक सिसा कलमले भरिएको एउटा कचौरा लिएर कुनै रेलवे स्टेसनमा बसेका थिए। एक युवा व्यवसायी सोही स्थान हुँदै कतै गइरहेका थिए। उनले कचौरामा 50 रुपैयाँ हालिदिए, तर एउटै सिसा कलम लिएनन्। उनी रेल चढे र आफ्नो डिब्बामा पुगे। डिब्बाको ढोका बन्द भइसकेको थिएन। युवा व्यवसायी अचानक रेलबाट उत्रिएर ती याचक कहाँ पुगे, केही सिसा कलम उठाए र भने, म केही सिसा कलम लिन्छु। मैले तपाईलाई दिएको रकम यसको मूल्य भयो। आखिरमा तपाईँ पनि त एक व्यापारी हो र म पनि। रेल गुड्न लागेको संकेतपछि ती व्यवसायी हतार हतार रेलमा चढे र गन्तव्यतिर लागे। केही वर्षपछि ती व्यवसायी एक भोजमा सहभागी भए। भोजमा ती याचक पनि उपस्थित थिए। व्यवसायीले उनलाई चिनेनन्, तर याचकले उनलाई तत्काल चिने। याचक व्यवसायीको नजिक पुगे र उनलाई नमस्कार गर्दै भने, सायद तपाईँले मलाई चिन्नु भएन होला, तर म तपाईँलाई राम्ररी चिन्छु। याचकले आफ्नो जीवनमा घटेको सोही पुरानो घटना व्यवसायीलाई सुनाए। व्यवसायीले भने, हो, तपाईँले सम्झाएपछि मैले सो घटना राम्रैसँग सम्झिए। त्यतिखेर तपाईँ भिख माग्दै हुनुहुन्थ्यो, तर अहिले त टाई सुटमा ठाटिनु भएको छ नि। याचकले जवाफ दिए, सायद तपाईँलाई थाहा नहोला त्यस दिन तपाईँले मेरा लागि के गर्नुभयो भनेर। मलाई दया गर्नुको साटो तपाईँ मसँग सम्मान साथ प्रस्तुत हुनुभयो। तपाईँले कचौराबाट केही सिसा कलम उठाएर भन्नुभयो, मैले दिएको रकम तपाईँको सिसा कलमको मूल्य हो। आखिरमा तपाईँ पनि एक व्यापारी हुनुहुन्छ र म पनि। तपाईँ रेल चढेर गइसकेपछि मैले धेरै बेरसम्म सोचे, म यहाँ के गर्दैछु, म किन भिख माग्दैछु जस्ता प्रश्नले मलाई घोच्न थाले। त्यसपछि मैले आफ्नो जिन्दगीलाई सुधार्न राम्रो काम गर्ने सङ्कल्प गरेँ। मैले आफ्नो थैलो उठाएँ र घर घरमा पुगेर सिसा कलम बेच्न थाले। बिस्तारै मेरो व्यापार बढ्दै गयो। म कापी, पुस्तक आदि बिक्री गर्न थाले। आज पुरै सहरमा म यी सामग्रीको सबैभन्दा ठूलो थोक विक्रेता बनेको छु। मेरो सम्मान फर्काउन र व्यवसायमा लाग्न बाटो देखाइदिएकोमा म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छु, किनकि सो घटनाले मेरो जीवन बदलिदियो।